मेरो बाउआमाहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा, काका, मामा, पुसै, फुपू, दाजुभाइ बहिनी सबैलाई आजको दिनमा तपाईँहरूको परिश्रम, तपाईँहरूको मेहनत, तपाईँको जुन प्रकारको योगदान खेरो जाँदैन भन्ने एउटा म आफ्नो एउटा हृदयबाट एकदमै तपाईँहरूलाई ग्रहण गर्न चाहन्छु। र तपाईँहरूको योगदानले आज जुन प्रकारको एउटा भोटमा हामीले परिवर्तन गर्नुपर्ने विषयमा एकदमै हामी खुसी छौँ। सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी जति पनि छन्, जसले आफ्नो एउटा जातिलाई माया गरेर, आफ्नो भाषालाई, संस्कृतिलाई माया गरेर, आफ्नो आमालाई माया गरेर तपाईँहरूले कतै पनि डर भर नराखिकन, कतै पनि कुनै प्रकारको विघ्न बाधाहरूलाई नसोचिकन तपाईँहरूले आफ्नो एउटा मतदान हालिदिनु भयो। अनि यही नै एकदमै म खुसी छु आजको दिनमा। सबैलाई धन्यवाद दिन चाहन्छु। जति पनि माइनोरिटीहरू छन्, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, आदिवासी, राजवंशी, कोचेमेचे, टोटोहरू जति पनि छन् माइनोरिटीहरू, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र एकदमै शान्तिपूर्वक प्रकारले भयो, एकदमै शान्तिमय ढङ्गमा आज चुनाव पहाडमा एकदमै राम्रोसँगले भयो। त्यसको लागि एकदमै खुसी छु म। र यही नै हामी चाहन्छौँ, शान्ति नै, शान्ति श्रृङ्खला नै बनाएर राख्नुपर्छ। यही नै शुभ सन्देश हजुरलाई दिन चाहेको। र एकदमै फल्स भोट हाल्न पाएनन्। जुन प्रकारको अपोजिसन पार्टीको टिएमसी र विनयको गुटको एकदमै ठुलो षड्यन्त्र थियो कि फल्स भोट हालेर हामी जित्छौँ भन्ने, तर हाम्रो मानिसहरू एकदमै आफ्नो एउटा संयम राखेर, एकदमै सही प्रकारले बसेर, समयलाई पनि एकदमै इम्पोर्टेन्ट सम्झेर कतै पनि उनीहरू खाना खानु पनि उहाँहरू गएनन्, कतै त्यहाँनिर फल्स भोटहरू हालेछ कि भनेर उहाँहरू एकदमै त्यो बुथहरूमा निगरानी राखिरहे। त्यसले गर्दाखेरि एकदमै सबैलाई जो पनि आज हामीलाई भोट हाले, जो पनि भोट हाल्न गए, जो पनि बुथको वरिपरि बसे, जो पनि बाहिर बसेर उहाँहरूले एकदम चुपचापले हामीलाई भोट गरे, सबैलाई म मेरो हृदयबाट, म गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको हैसियतबाट धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँहरूलाई, जुन प्रकारको योगदान छ। र आउने दिन अब 23 तारिकको दिन उता हामी एकदमै ठुलो भिक्ट्री जुलुसमा हामी समावेश हौँ। सबैलाई एकदमै शुभकामना छ। एकदमै हामी 110% हामीले जितिसकेका छौँ। लगभग 2 लाखभन्दा एबभ भोटले हामी एउटा जितेर गएका हुन्छौँ। एकदमै हामी यिनीहरूलाई जुन प्रकारको एउटा कालो कानुन र कालो नीति बनाएर हाम्रो जातिलाई बेच्ने र जातिको जे बेचेर पैसा खाने मान्छेहरूलाई चाहिँ आज हामीले सबक सिकाएका छौँ। र सेन्ट्रल फोर्स जसले फोर्सले जुन प्रकारले एउटा हाम्रो बुथ बुथमा एकदमै निगरानी राखेर सही प्रकारको संयम राखे, उहाँहरूलाई पनि एकदम धन्यवाद छ। र मेरो सम्पूर्ण जनतालाई नै, एकदम सम्पूर्ण जनतालाई नै मेरोबाट धन्यवाद छ। कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स अनि सिलगढी एरियाहरू अनि फाँसी देवा खोरीबारीहरू, नक्सलबारीहरू, सबै पानीघट्टा, च्याङ्गा, निरपानी सबै जति पनि क्षेत्रहरूबाट आज हामीलाई माया गरेर भोट हाल्नुभएका छन्। एउटा अध्यक्ष आज बाहिर छन्, अध्यक्षलाई माया गर्नुपर्छ भनेर उहाँले भोट हाल्नुभएका छन्। सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हामी एलायन्स पार्टनर जेले पार्टी, गोर्खा जनमुक्ति मोर्चा, सिपिआरएम अनि हाम्रो गोर्खा लिग, हाम्रा के अरे दावा पाखरिनका टिम, हाम्रा जीएसएसका बहिनी हाम्रा अञ्जनी शर्माहरू अनि विनिता लेप्चाहरू जस हाम्रा वन्दना राईहरू सबै दिल्लीहरूबाट पनि गएर उहाँ एउटा आफू एउटा खट्नुभयो। सबैलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना दिन्छु। श्रमिक वर्गलाई, कृषक वर्गलाई, बिजनेस कम्युनिटीलाई, होटेलका चालक महासङ्घलाई, सबैलाई जो पनि आज हामीसँग लिप्त भएर भित्र नै आफ्नो काम गर्नुभएछ, सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम हजुरलाई टक्राउन चाहन्छु। र सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड।